नेपाली तीन खेलाडीले यो सिजनको ग्लोबल T20 Canada लिगमा सहभागिता जनाएका छन्। नेपालका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र बलर सन्दीप लामिछानेले ग्लोबल T20 league खेलिरहेका छन्। ऐरी र लामिछाने भ्यान्कुभर नाइट्स तथा रोहित टोरन्टो नेसनल्समा अनुबन्ध भएका छन्। नेपालका कप्तान रोहित पहिलो पटक विदेशी फ्रेन्चाइज लिगमा छनौट भएका हुन्। सन्दीप र दिपेन्द्रले यसअघि नै क्यानाडामा लिग खेलिसकेका छन्। रोहित ग्लोबल T20 league खेल्ने चौथो नेपाली खेलाडी हुन्। यसअघि 2019 को सिजनमा सोमपाल कामीले पनि यो प्रतियोगिता खेलेका थिए। आजको यो भिडियोमा ग्लोबल T20 league mobile र ल्यापटपमा हेर्ने सजिलो उपायहरूको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। प्रतियोगिता चलिरहँदा धेरै नेपाली समर्थकहरूले ग्लोबल T20 league कसरी हेर्ने भनेर प्रश्न गरिरहनु भएको छ। उक्त प्रश्नको समाधानका लागि तीनवटा सजिला उपायहरू यहाँ प्रस्तुत गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन आग्रह गर्दछौँ। सामान्यतया टेलिभिजनमा हेर्नेहरूले ग्लोबल T20 league भारतीय च्यानल स्टार स्पोर्ट 2 बाट नेपालमा पनि हेर्न सकिनेछ। बङ्गलादेश लगायतका स्थानमा भने टी स्पोर्ट्सले प्रतियोगिता लाइभ देखाउनेछ। ग्लोबल T20 league हेर्नका लागि सबैभन्दा पहिले तपाईँले तपाईँको मोबाइलको प्ले स्टोरमा गई फ्यानकोड नामक मोबाइल एप्लिकेसन सर्च गर्नुहोस्। त्यहाँ उक्त नाम गरेका धेरैवटा मोबाइल एप्लिकेसन देखिनेछन्। त्यसमध्ये स्क्रिनमा देखाइएको जस्तो लोगो सहितको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड भइसकेको उक्त एप्लिकेसन इन्स्टल गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, उक्त एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँले निशुल्क खेल हेर्न VPN को प्रयोग गर्नुपर्नेछ, अन्यथा शुल्क लाग्नेछ। यदि तपाईँले VPN प्रयोग गर्नुभएको छ भने जियो सिनेमा र डिस्ने हटस्टारबाट तपाईँले प्रतियोगिता लाइभ हेर्न सक्नुहुनेछ, जसका लागि प्ले स्टोरमा गई दुई मध्ये एक एप्लिकेसन डाउनलोड गरी इन्स्टल गर्नुपर्नेछ। नेपालमा मात्र नभई विश्वभर नै यो उपाय अवलम्बन गरी खेल हेर्न सक्नुहुन्छ। यो उपाय सम्भवतः ल्यापटप प्रयोगकर्तालाई सजिलो हुनेछ। मोबाइलमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय सबैलाई काम लाग्ने उपाय हो। यसका लागि तपाईँले मोबाइल अथवा ल्यापटपमा भएको गुगल क्रोम ओपन गर्नुहोस्। त्यहाँ टोटल स्पोर्ट लगइन गरी आफ्नो जिमेल र पासवर्ड प्रयोग गरी सजिलै प्रतियोगिता हेर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ।